100 भारतीय रुपैयाँ बराबर 160 नेपाली रुपैयाँ। यो 33 वर्षअघि तय गरिएको विनिमय दर हो। तर केही समयपछि यो दर बदलिन सक्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार बनेपछि यसलाई पुनरावलोकन गर्छु भनेको छ। अब प्रश्न, त्यसो गर्नु ठिक हुन्छ कि खतरनाक?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालले आफ्नो रुपैयाँलाई भारतीय रुपैयाँसँग बाँधेको छ। यसलाई भनिन्छ स्थिर विनिमय दर, फिक्स एक्सचेन्ज रेट। अहिले 100 रुपैयाँ भारु लिन 160 रुपैयाँ तिर्नुपर्छ। यो बजारले होइन, सरकारले तोकेको दर हो। अहिले होइन, 33 वर्ष अघि फिक्स्ड गरिएको हो। अनि सरकारले अर्को निर्णय नगर्दासम्म यो दर परिवर्तन हुँदैन। जबकि डलर, युरो, जापानी येन, चिनिया युवान लगायतका सबै विदेशी मुद्राको सटही दर अन्तर्राष्ट्रिय बजारका आधारमा तोकिन्छ। अब तपाईँको मनमा जिज्ञासा हुन सक्छ, किन गरियो त भारतीय सटही दरलाई फिक्स्ड? यसका लागि नेपालको मुद्राको इतिहास थाहा पाउनुपर्छ। नेपालमा पैसाको इतिहास धेरै पुरानो छ। लिच्छवीकालमै मनाङ सिक्काको प्रयोग भएको पाइन्छ, तर सबै ठाउँमा सिक्का पुग्दैनथे। गाउँघरमा मानिसहरू सामान साटफेर गरेर कारोबार गर्थे। बिस्तारै व्यापार बढ्दै गयो, पैसाको माग र प्रयोग पनि बढ्दै जान थाल्यो। तर 22-24 राज्यले पर्याप्त मुद्रा टक्सार गर्न सकेनन्। त्यसैले नेपाल एकीकरण भएर राणाकालसम्म आइपुग्दा नेपालमा भारु धेरै चल्थ्यो। नेपाली पैसा भन्दा धेरै भारु नै सजिलै पाइन्थ्यो। विक्रम सम्वत 1987मा बल्ल काठमाडौँको सुन्धारामा टक्सार स्थापना भयो अनि त्यहीँ देशभरकै लागि सिक्का छाप्न थालियो। विक्रम सम्वत 2002मा सदर मुलुकी खाना खोलेर 5, 10 र 100 मोरुका नोट छापिए। यसपछि नेपाली कागजी नोट सुरु भयो, तर देशभर फैलिन सकेन। काठमाडौँ र केही पहाडी क्षेत्रमा बाहेक अन्यत्र भारु नै चल्थ्यो। 2007 सालमा प्रजातन्त्रता आयो, तर नोटको अवस्था भने उस्तै रह्यो। सरकारकै कामकाज र भुक्तानी भारुमा नै हुन्थ्यो। 2013 सालमा सरकारले अठोट गर्यो, भारुको रजगज समाप्त गर्ने र देशैभर नेपाली पैसा नै चलाउने। त्यसका लागि नेपाल राष्ट्र बैङ्क स्थापना भयो। 2017 सालदेखि नियम बन्यो, सरकारी काममा नेपाली पैसा मात्रै प्रयोग गर्ने। त्यही बेलामा पहिलो पटक नेपाली र भारुको विनिमय दर तोकियो, 100 भारतीय रुपैयाँ बराबर 160 नेपाली रुपैयाँ। तर 2023 सालमा सरकारले विनिमय दर समान बनायो, 100 भारु बराबर नेपाली 101 रुपैयाँ बनाइयो। यो निर्णयले नेपालको निर्यात घट्यो। नेपालबाट काठ, घिउ, तोरी, धान जस्ता सामान भारतमा बेच्न गाह्रो भयो। यसपछि सरकार समान विनिमय दर तोक्ने आफ्नो निर्णयबाट पछाडि हट्यो र 2024मा नयाँ दर तय भयो, 100 भारु बराबर 135 रुपैयाँ। यसपछि पटक पटक दर फेरियो। 2028 सालमा 139 रुपैयाँ, 2034 सालमा 145 रुपैयाँ, 2042 सालमा 170 रुपैयाँ, 2043 सालमा 168 रुपैयाँ र 2048 सालमा 165 रुपैयाँ। अन्तिम पटक 2049 फागुनमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले दर घटाएर 160 रुपैयाँ कायम गर्यो। त्यसयता कुनै पनि परिवर्तन भएको छैन। आजसम्म करिब 33 वर्षअघि 100 रुपैयाँ भारु बराबर 160 रुपैयाँ नै कायम छ। विनिमय दर स्थिर बनाउने कदमले भारतसँगको व्यापार सहज बनायो। त्यही कारण कुनै पनि सरकारले पुनरावलोकन गरेन। तर विज्ञहरूले पटक पटक यसबारे प्रश्न उठाउने गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका बेलामा रामेश्वर खनाल नेतृत्वमा बनेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले समेत सरकारलाई स्थिर विनिमय दर पुनरावलोकन गर्न सुझाव दिएको थियो। यसका केही खास कारणहरू छन्। यो 33 वर्षमा नेपाल र भारतको अर्थतन्त्र धेरै अगाडि गइसक्यो। दुवै देशले आर्थिक सुधार गरेका छन्, विकासको गतिमा अघि बढेका छन्। तर नेपालको आन्तरिक उत्पादन कमजोर नै रह्यो। नेपालमा भारतबाट हुने आयात झन बढ्यो, त्यसको अनुपातमा निर्यात कमजोर भइरह्यो। त्यसैले प्रश्न उठ्छ, यति धेरै कुरा बदलिँदा पनि 33 वर्षअघि तोकिएको विनिमय दर ठिक छ त? कतै स्थिर विनिमय दर पुनरावलोकन नगर्दा हामीलाई घाटा पो भइरहेको छ कि भनेर प्रश्न उठ्ने गरेको छ। त्यही कारण स्थिर विनिमय दर पुनरावलोकन गर्न पटक पटक विज्ञहरूले सुझाव दिँदै आएका छन्। यो अब राजनीतिक मुद्दा नै बन्न थालेको छ। रास्वपाले यसपटक चुनावी घोषणापत्रमै भारुसँगको स्थिर विनिमय दर पुनरावलोकन गर्ने समेत भनेको छ। उसको घोषणापत्रमा भनिएको छ, भारतीय रुपैयाँसँगको 3 दशकदेखिको स्थिर विनिमय दर कायम रहेकोमा विशिष्ट प्राज्ञहरू समेतको सहभागितामा यस प्रणालीलाई अध्ययन र पुनरावलोकन गर्नेछौँ। यो थोरै राष्ट्रवादी घोषणा पनि हो, किनकि सार्वभौम देशले भारतको मुद्रामा टाँसिएर नबस्ने मनासय यो घोषणामा लुकेको छ। तर रास्वपाले तत्कालै यो दर बदल्छौँ भनेको होइन, सरकार बनेपछि अध्ययन गरेर पुनरावलोकन गर्छौँ भनेको हो। विज्ञहरू मार्फत अध्ययन गरेर नेपाल भारतको वर्तमान आर्थिक तथा मौद्रिक अवस्था हेर्ने रास्वपाको बाचा छ। त्यसपछि मात्रै यो निर्णय हुने हो। यो पुनरावलोकनपछि सम्भावित तीनवटा निर्णय आउन सक्छ। पहिलो, अहिले जे छ त्यही ठिक छ नै भन्ने। 100 भारु बराबर 160 नै ठिक छ भन्ने निष्कर्ष आयो भने त केही कुरा बदलिने नै छैन। यो अहिलेकै निरन्तरताको कुरा भयो। तर समीक्षा गरेपछि यस्तो हुने सम्भावना ज्यादै कम छ, किनकि पुनरावलोकन गरेपछि तलमाथि हुने सम्भावना नै बढी छ। त्यो बेलामा अर्को सम्भावना हुन्छ, अहिले रहेको 160 रुपियाँबाट माथितिर लैजाने। यो सम्भावना ज्यादा छ, किनकि यो 30 वर्षमा नेपालको तुलनामा भारतले ज्यादा आर्थिक प्रगति हासिल गरेको छ। नेपालको जिडिपीको आकार र वृद्धि दर पनि भारतको तुलनामा सानो र थोरै छ। अनि नेपालभित्र कृषि, औद्योगिक र अन्य उत्पादन खासै बढ्न सकेको छैन। त्यसैले भारतको मुद्रा स्वाभाविक रूपमा नेपालको भन्दा बलियो बनेको हुन सक्छ। अनि तेस्रो सम्भावना हो भारु 100 बराबर 160 भन्दा कममा झार्ने। नेपाली मुद्रा भारतीयको तुलनामा बलियो छ भन्ने ठहरिँदा मात्र यो कुरा सम्भव हुन्छ। अनि यो थोरै जोखिमपूर्ण र बढी लाभदायक पनि हुन सक्छ, तर यो सम्भावना भने निकै कम छ। अब कुरा गरौँ 160 भन्दा माथि गयो भने के हुन्छ भन्ने बारे। सबैभन्दा पहिला त आयात हुने वस्तु र सेवाको मूल्य महँगो पर्छ अनि नेपालमा महँगी बढ्छ, किनभने आयातमा बढेको निर्भरताले स्पष्ट भन्छ कि भारुको अघि नेपाली मुद्रा कमजोर छ। नेपालमा आयात हुने वस्तु र सेवाको 60% हिस्सा भारतकै छ। यस्तो अवस्थामा भारुलाई थप महँगो गरियो भने डलरसँग नेपालको मुद्रा झन कमजोर हुन्छ अनि आयातमा गर्ने खर्च झन स्वतः बढ्न जान्छ। अहिले 1 लाख भारुको सामान आयात गर्दा 1,60,000 रुपियाँ मात्रै खर्च भइरहेको छ। भारुको भाउ बढेसँगै त्योभन्दा पनि बढी खर्च हुन्छ। फेरि नेपालले डलरको सटही दरलाई कन्भेन्सनल पेगिङ प्रणाली मार्फत भारुसँग नै पेगिङ गरेको छ। सरल भाषामा भन्दा कुनै एउटा विदेशी मुद्रासँग आफ्नो मुद्रा बाँधेर राख्नु नै कन्भेन्सनल पेगिङ हो। अहिले $1 बराबर कति नेपाली रुपियाँ हुन्छ भन्ने तय गर्न भारु र डलरको मूल्यलाई हेरिन्छ। $1 बराबर जति भारु हुन्छ त्यसलाई 1.6ले गुणान गरेर नेपालमा डलरको मूल्य तय हुन्छ। यदि नेपालले पुनरावलोकन गरेर 1.8 पुर्यायो भने डलरसँग नेपाली मुद्रा झन कमजोर हुन्छ। नेपालले वर्षमा करिब 18 खर्ब रुपियाँ बराबरको सामान आयात गरिरहेको छ। त्यसमा हुने सबैजसो खर्च बढ्छ। आयात महँगो भयो भने इन्धन, मेसिनरी, औषधिदेखि खाद्यान्नसम्म सबैमा मूल्य वृद्धि हुन्छ। ढुवानी खर्च पनि बढ्छ, उद्योगको लागत बढ्छ, तपाईँ हाम्रो भात भान्सा महँगिन्छ। भारुको मूल्य बढ्यो भने भारतमा पढ्न, घुम्न र औषधि उपचारमा जानेहरूको खर्च पनि बढ्छ। तर लाभ नै छैन भन्ने पनि होइन। भारु महँगो बनाउँदा भारतबाट रेमिट्यान्स पठाउने र पाउनेहरूले बढी लाभ पाउँछन्। भारतीय पर्यटकहरूले नेपालमा गर्ने खर्च पनि बढ्छ। निर्यात बढाउन सकियो भने त हामीले गर्ने आय पनि बढ्छ। तर नेपालले निर्यातबाट लिने लाभ निकै न्यून छ। त्यसैले भारु महँगो बनाएर लाभ लिन अहिलेकै अवस्थामा निकै कठिन छ। अब कुरा गरौँ पुनरावलोकन गर्दा 100 भारु बराबर 160 रुपियाँभन्दा तल आयो भने के हुन्छ? यसले नेपाली मुद्रा बलियो हुन्छ, आयात सस्तो पर्न जान्छ, यहाँ महँगी दर कम हुन्छ। तर मूल्य कम पाइने भएकाले भारतमा हुने निर्यात घट्न सक्छ, भारतबाट आउने रेमिट्यान्स पनि घट्छ। सरसर्ती हेर्दा भारुको मूल्य बढाउँदा भन्दा घटाउँदा नै बढी लाभ छ। तर भइरहेकै निर्यात पनि घट्यो र आयात घटाउन पनि सकिएन भने चाहिँ डिजास्टर नै हुन्छ। जानकारहरूका अनुसार भारतीय मुद्राको विनिमय दरलाई 160बाट 150 रुपियाँतिर झार्न सक्यो भने त्यसले हानि कम हुन्छ, नेपालले बढी लाभ लिन सक्छ। तर आयात घटाउन सकिएन र देशभित्रको उत्पादनसँगै निर्यात बढाउन पनि सकिएन भने भारुको स्थिर विनिमय दर 160बाट घटाएर लाभ लिन कठिन नै छ। नेपालले आफ्नो अर्थतन्त्र बलियो बनाउन सक्यो भने नेपाली मुद्रा स्वतः बलियो हुन्छ। कुनै दिन हाम्रो मुद्रा भारतीय मुद्राकै हाराहारीमा बलियो भयो भने 100 भारु बराबर 100 रुपियाँ नै पनि हुन सक्ला। तर त्यसका लागि नेपालले गर्नुपर्ने काम भने धेरै छ। आर्थिक रूपमा परनिर्भर अर्थतन्त्रबाट आत्मनिर्भर बन्दै निर्यातमुखी अर्थतन्त्र नबनाएसम्म नेपालले यस्तो अवसर पाउनै सक्दैन। हालकै अवस्थामा भारुको विनिमय दर चलाउँदा नेपाललाई केही सीमित लाभ त होला, तर जोखिम नै बढी छ। किनभने एकैपटक भारुको विनिमय दर चलाइयो भने अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै समस्या आउन पनि सक्छ। रास्वपाको चुनावी घोषणापत्र उपसभापति तथा अर्थविद स्वर्णिम वाग्लेले लेखेका हुन्। उनले केही अवसर नदेखी यस्तो कुरा लेखेका होइनन् होला। रास्वपाले विनिमय दर घटाउँदा देखेको अवसर के हो भन्ने स्पष्ट छैन। उसले पुनरावलोकन मात्रै भनेकाले यो बढाउने पनि भनेको हुन सक्छ। रास्वपाले आफ्नो चुनावी बाचामा अर्थतन्त्रभित्र सुधारका धेरै कुरा गरेको छ। यदि उसले भनेअनुसार अर्थतन्त्रभित्र सुधार गर्न सकियो भने बल्ल भारतीय मुद्रासँगको स्थिर विनिमय दर पुनरावलोकन गर्न सकिन्छ, नत्र यो आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तै जोखिम पनि हुन सक्छ। समग्रमा भन्दा यो आर्थिक मात्रै होइन, भारतसँगको परराष्ट्र सम्बन्धको मुद्दा पनि हो। त्यसैले रास्वपाको अब बन्ने सरकारले स्थिर विनिमय दरलाई चलाउने कुरा उसको चाहनामा मात्रै भर पर्छ भन्ने होइन। यसमा भारतको पनि प्रत्यक्ष रुचि र चासो हुन्छ, किनकि नेपाल आर्थिक रूपमा धेरै अस्थिर भयो भने भारतलाई पनि लाभ छैन। खुला सिमाना भएकाले नेपालमा बढ्ने आर्थिक समस्याको बाछिटा पनि सोझै भारत पुग्छ। त्यसैले भारतले पनि नेपालले लिने दूरगामी महत्त्वका यस्ता आर्थिक निर्णयलाई नजिकबाट हेर्ने मात्र होइन, प्रभाव पार्ने प्रयत्न पनि गर्न सक्छ। नेपालले गर्ने आर्थिक निर्णयबाट आफूले पर्ने असरको हिसाब किताब पनि उसले पक्कै गर्छ। यो मामिलामा उत्तरी छिमेकीको पनि रुचि देखिन्छ। पछिल्ला समय कतिपय चीन मामिलाका विज्ञहरूले चीनसँग पनि स्थिर विनिमय दर कायम गर्न सुझाव दिने गरेका छन्। यसले नेपाललाई आर्थिक रूपमा स्थायित्व कायम गर्न सहयोग पुग्ने उनीहरूको तर्क हुन्छ। त्यसैले निष्कर्षमा भन्नुपर्दा भारुको फिक्स्ड एक्सचेन्ज रेट चलाउन पनि नेपाललाई सहज छैन। अब बन्ने सरकारले आत्मनिर्भर उन्मुख आर्थिक सुधारको मार्गचित्र बनाएर काम गर्यो भने यो असम्भव भने होइन। तपाईँलाई के लाग्छ, रास्वपाको सरकारले भारुसँगको स्थिर विनिमय दर चलाउन सक्ला? तपाईँको सुझाव चाहिँ के छ? छ भने कमेन्ट बक्समा लेख्नुहोस् है।